पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ। यो हामीले एकैछिन यहाँ प्राविधिक।
शनिबार अर्थात् सन् 2025 फेब्रुअरी 15 तारिकका दिन पोखरा भ्रमण वर्ष 2025 घोषणा समारोह धुमधामसँग चलिरहेको थियो। उक्त आयोजित घोषणा सभामा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भ्रमण वर्षको औपचारिक शुभारम्भ गरेका थिए। त्यस सभामा नेपाल सरकारका अन्य मन्त्रीदेखि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य समेत सम्मिलित थिए। कार्यक्रम अगाडि बढ्दै थियो। कार्यक्रम स्थल सहभागीले भरिभराउ थियो। पोखराका विभिन्न स्थानबाट निस्किएका झाँकी र बाजागाजाले पोखरा गुन्जिएको थियो। मञ्च बेहुली झैँ सिँगारिएको थियो। पोखरेली खुसी थिए, उत्साहित थिए। पोखरा भ्रमण वर्ष घोषणाको औपचारिक समारोह सुरु भएसँगै उद्घाटनका क्रममा फायर क्यान्डल बालिँदै थियो। अर्थमन्त्री पौडेल र मेयर आचार्यले भ्रमण वर्षको लोगोसहितको बेलुन उचाले। बेलुनमा हाइड्रोजन ग्यास भरिएको थियो। कार्यक्रम उद्घाटनका लागि अर्थमन्त्रीले स्विच थिचे। फायर क्यान्डलको झिल्काले हाइड्रोजन ग्यास भरिएको बेलुनलाई टिप्यो र सो बेलुन अर्थमन्त्री पौडेल र मेयर आचार्यको हातमा पर्ने बित्तिकै चर्को आवाजमा विस्फोट भयो र आगोको लप्काले अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भए। उनीहरूको दुवैको अनुहार र हातमा जलन भयो। पौडेलको अनुहारसहित दुवै हात र घाँटीको बाहिरी भाग र आचार्यको अनुहारसहित घाँटी र देब्रे हातमा जलन भएको छ। सो दुर्घटना भए लगतै पोखरामा प्राथमिक उपचारपछि तत्काल हेलिकप्टरबाट काठमाडौँको किर्तिपुरस्थित वन अस्पताल पुर्याइएको थियो र अहिले उनीहरूको आइसियुमा उपचार भइरहेको छ। प्रारम्भिक जाँचमा दुवैको 5 देखि 6% जलेको पाइएको छ। यही विषयलाई लिएर संसद बैठकको क्रममा पोखरामा घाइते अर्थमन्त्री र मेयरलाई हेलिकप्टरबाट ल्याएकोमा रासोपाले विरोध समेत गरेको छ।
हिजो पोखरामा भएको घटना र कमल पोखरीमा भएको घटनाको दृष्टिकोणमा दुवै उही प्रकृतिको गम्भीर दुर्घटना हो। अझ कमल पोखरीको दुर्घटना बढी गम्भीर छ, तर रेस्क्युको सवालमा यो देशमा भिआइपीलाई हेलिकप्टर्समा उपचार गर्न लगिन्छ, तर आम जनताको लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पतालमा पुर्याइन्छ। सभामुख महोदय, यो देशको संविधानले भन्छ सबै नागरिक समान र समान रूप हुन्, तर व्यवहारले भन्छ भिआइपी मात्र मान्छे हुन् अनि भुइँ मान्छे त दोस्रो दर्जाका नागरिक पनि हुन्, दोस्रो दर्जाका नागरिक हुनु भनेर जस्तो प्रश्न देखाउँछ। सभामुख महोदय, यो विभेद हो।
आयोजकको असावधानीले गर्दा उक्त दुर्घटना हुन पुगेको थियो। यो एक असल मनसायले साझा लक्ष्य प्राप्तिका लागि आयोजना गरिएको कार्यक्रममा भएको भवितव्य घटना हो। हाइड्रोजन बेलुन र आगोको झिल्काको बारेमा ज्ञान नभएर या यसबारेमा व्यवस्था भएकाले यो दुर्घटना भएको हुन सक्छ। यो घटना ठुलो क्षति ल्याउन सक्ने खालको भए पनि सौभाग्यवश क्षति कम भएको छ। घोषणा कार्यक्रममा भएको दुर्घटनाले उत्सवलाई नै खल्लो बनाइदियो भने अर्थमन्त्री र मेयरलाई अस्पताल लगेसँगै सर्वसाधारण समेत कार्यक्रम स्थलबाट हिँड्दा घोषणा कार्यक्रम दर्शकविहीन बन्न पुगेको थियो। र यो सँगै सामाजिक सञ्जालमा सामाजिक सञ्जाल प्रयोगकर्ताले नकारात्मक रूपमा टिप्पणी गरिरहेका छन्। त्यहीँ सिद्धिएको भए हुन्थ्यो, बेलुनमा आगो लगाउनेलाई धन्यवाद जस्ता प्रतिक्रियाहरू लेखिरहेका छन्, आइरहेका छन्। तर यस्तो संवेदनशील घटनामा हामी सबैजना संयमित हुन जरुरी छ। सम्बन्धित व्यक्तिको पार्टीसँग, उसको कामसँग वा व्यक्तिप्रति नै कुनै असमझदारीहरू छन् भने पनि यस्तो गम्भीर र संवेदनशील समयमा अथवा संवेदनशील विषयमा तल्लो स्तरको भाषा चयन गरेर गाली गर्नु उचित हुँदैन। र अर्को कुरा, नेता घाइते हुँदा वा मृत्यु नै हुँदा पनि जनता खुसी हुने जस्तो अवस्था कसरी आयो, यो अवस्थासम्म कसले पुर्यायो, यो विषय झनै गम्भीर र थप पेचिलो बन्दै गइरहेको छ। जनताको मुद्दामा नेताहरू कति पनि जवाफदेही नहुने, आफ्नै स्वार्थ अनुरूप मात्रै काम गर्ने, भ्रष्टाचारमा लिप्त हुने, चुनावमा घोषणा गरेअनुसार रत्तीभर काम नगर्ने अनि त्यही नेतालाई जनताले सधैँभरि नेता नै मानिरहनु पर्ने भन्ने चाहिँ कदापि हुँदैन र मानिरहनु पनि सान्दर्भिक त्यति देखिँदैन। त्यसैले आदरणीय नेताज्यूहरू, तपाईँहरू बेलैमा सचिनुहोस्। यदि तपाईँहरू सचिनु भएन भने झनै भयावह अवस्था आउँदैन भन्न पनि सकिँदैन। उदाहरणकै लागि शनिबार अर्थमन्त्री पौडेल र पोखराका मेयर धनराज आचार्य घाइते भए लगतै हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। किर्तिपुर वन अस्पतालले पनि निकै चासोका साथ उपचार अगाडि बढायो। प्रधानमन्त्री, राष्ट्रपतिदेखि स्वास्थ्य मन्त्री र गृहमन्त्रीसम्मका सबै मन्त्री भेट्न गए। स्वास्थ्य मन्त्रीले अस्पताललाई उपचारमा कुनै पनि कमी नहोस् भनेर उर्दी दिन समेत भ्याए। तर त्यही घटना त्यही समयमा र त्यही ठाउँमा कुनै सामान्य व्यक्तिलाई, कुनै सर्वसाधारण व्यक्तिलाई भएको भए राज्यको तर्फबाट यसरी नै गम्भीरताका साथ लिइन्थ्यो।
त्यसरी नै हेलिकप्टरबाट तत्काल काठमाडौँ ल्याएर उपचार गरिन्थ्यो। हुन त यस्ता विषयले हाम्रा नेताहरूको मनमा अलिकति पनि दयाभाव पलाउँदैन भन्ने कुरा विगतका घटनाक्रमबाट पनि स्पष्ट देखिँदै आइरहेका छन्। यो विषयमा सरकारले छानबिन समिति समेत बनाइसक्यो, तर केही समय अगाडि काठमाडौँको मोमो पसलमा भएको ग्यास सिलिन्डर दुर्घटनामा 4 जनाको मृत्यु भइसक्दा पनि सरकारले कुनै पनि प्रकारको चासो दिएको देखिँदैन। सरकार मोमो पसलमा भएको दुर्घटनामा घाइते भएकाहरू पनि त्यही हस्पिटलमा उपचार गरिरहेका छन्। उनीहरू पनि यही देशका नागरिक हुन्, तपाईँ हाम्रै दाजुभाइ हुन्। अर्थमन्त्री र मेयरलाई भेट्न गइरहँदा सिलिन्डर दुर्घटनामा घाइतेहरूलाई पक्षपात नगर्नुहोस्। उनीहरू अझै गम्भीर र सिकिस्त अवस्थामा यही उपचार गरिरहेका छन् भन्ने कुरा हेक्का राखिदिनुहोस्। फेरि यसो भनिरहँदा हामीले उहाँहरू दुईजनाको उपचार यो स्पिडमा हुन हुँदैन भनेर भन्न खोजेका कदापि होइनौँ। उहाँहरूको उपचार व्यवस्थित तरिकाले होस्, तर यसरी नै चिन्ता र चासो हरेक जनतामा होस्।